आजको प्रश्न नम्बर 1 मा रहेको छ, सप्तकोशी नदीको सबैभन्दा ठूलो सहायक नदी कुन हो? यो प्रश्नको अप्सन ए मा रहेको छ सुनकोशी नदी, अप्सन बी मा रहेको छ तमोर नदी, अप्सन सी मा रहेको छ अरुण नदी, अप्सन डी मा रहेको छ लिखु नदी। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी अरुण नदी। अरुण नदी सप्तकोशीको सबैभन्दा ठूलो सहायक नदी हो। यो नदी तिब्बतबाट बगेर आउँछ र नेपालका धेरै नदीहरूमध्ये उच्च बहाव भएको नदीमा पर्दछ। त्यसैगरी आजको प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको कुन राजालाई महेन्द्र पञ्च भनेर चिनिन्थ्यो? यो प्रश्नको अप्सन ए मा रहेको छ पृथ्वीनारायण शाह, अप्सन बी मा रहेको छ महेन्द्र वीरविक्रम शाह, अप्सन सी मा रहेको छ प्रताप मल्ल, अप्सन डी मा रहेको छ सिद्धि नरसिंह मल्ल। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी महेन्द्र वीरविक्रम शाह। राजा महेन्द्रले विक्रम सम्वत 2017 मा पञ्चायती व्यवस्था लागू गरेकाले र उनलाई कला र साहित्यमा रुचि भएकाले यो उपनामसँग जोडेर हेर्ने गरिन्छ। त्यसैगरी आजको प्रश्न नम्बर 3 मा रहेको छ, नेपालमा 77औं जिल्लाको रूपमा मान्यता पाउने जिल्ला कुन हो? यो प्रश्नको अप्सन ए मा रहेको छ नवलपुर, अप्सन बी मा रहेको छ परासी, अप्सन सी मा रहेको छ पूर्वी रुकुम, अप्सन डी मा रहेको छ पश्चिम रुकुम। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी पूर्वी रुकुम। सरकारले विक्रम सम्वत 2074 मा नवलपरासी र रुकुमलाई विभाजन गरी दुई दुई जिल्ला बनाएपछि नेपालमा 77 जिल्ला पुगेका छन्। क्षेत्रफलको हिसाबले पूर्वी रुकुम लुम्बिनी प्रदेशको सानो जिल्ला हो। त्यसैगरी आजको प्रश्न नम्बर 4 मा रहेको छ, प्रसिद्ध घोडाघोडी ताल कुन जिल्लामा पर्दछ? यो प्रश्नको अप्सन ए मा रहेको छ कैलाली, अप्सन बी मा रहेको छ कञ्चनपुर, अप्सन सी मा रहेको छ बाँके, अप्सन डी मा रहेको छ बर्दिया। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन ए कैलाली। कैलालीमा रहेको यो ताल विश्व रामसार सूचीमा सूचीकृत छ। यो चराचुरुङ्गी र जलचरका लागि महत्त्वपूर्ण वासस्थान मानिन्छ। त्यसैगरी आजको प्रश्न नम्बर 5 मा रहेको छ, बुलेट महाराज भनेर कुन युवराजलाई चिनिन्छ? यो प्रश्नको अप्सन ए मा रहेको छ सुरेन्द्र, अप्सन बी मा रहेको छ त्रैलोक्य, अप्सन सी मा रहेको छ त्रिभुवन, अप्सन डी मा रहेको छ महेन्द्र। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी त्रैलोक्य वीरविक्रम शाह। युवराज त्रैलोक्य वीरविक्रम शाहलाई उनको तेजिलो स्वभाव र सैन्य रुचिको कारण बुलेट महाराज भनिन्थ्यो। त्यसैगरी आजको प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको सबैभन्दा ठूलो सिँचाइ आयोजना कुन हो? यो प्रश्नको अप्सन ए मा रहेको छ बागमती सिँचाइ आयोजना, अप्सन बी मा रहेको छ बबई सिँचाइ आयोजना, अप्सन सी मा रहेको छ रानी जमरा कोलरिया सिँचाइ आयोजना, अप्सन डी मा रहेको छ सिक्टा सिँचाइ आयोजना। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन डी सिक्टा सिँचाइ आयोजना। बाँके जिल्लामा अवस्थित यो आयोजना नेपालको राष्ट्रिय गौरवको आयोजना मध्ये एक हो। यसले राप्ती नदीको पानी उपयोग गरी बाँके जिल्लाको करिब 43,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य राखेको छ। त्यसैगरी आजको प्रश्न नम्बर 7 मा रहेको छ, हृदयचन्द्र सिंह प्रधान कुन साहित्यिक धाराका लेखक हुन्? यो प्रश्नको अप्सन ए मा रहेको छ प्रगतिवादी, अप्सन बी मा रहेको छ स्वच्छन्दतावादी, अप्सन सी मा रहेको छ छायावादी, अप्सन डी मा रहेको छ यथार्थवादी। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन ए प्रगतिवादी। उनलाई नेपालको प्रगतिवादी साहित्यका स्तम्भ मानिन्छ। उनको चर्चित उपन्यास एक चिहानले नेपाली समाजको निम्नवर्गीय चित्रण र सामाजिक परिवर्तनको सन्देश दिएको छ। यो प्रश्नको प्रश्न नम्बर 8 मा रहेको छ, खप्तड राष्ट्रिय निकुञ्ज कतिवटा जिल्लामा फैलिएको छ? यो प्रश्नको अप्सन ए मा रहेको छ 2वटा, अप्सन बी मा रहेको छ 3वटा, अप्सन सी मा रहेको छ 4वटा, अप्सन डी मा रहेको छ 5वटा। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी 4वटा। खप्तड राष्ट्रिय निकुञ्ज बझाङ, बाजुरा, डोटी र अछाम गरी 4 जिल्लामा फैलिएको छ। यो ठाउँ खप्तड बाबाको तपोभूमिका रूपमा पनि विश्व प्रसिद्ध छ। त्यसैगरी आजको प्रश्न नम्बर 9 मा रहेको छ, नेपालको कुन हिमाललाई लेडिज पिक भनेर चिनिन्छ? यो प्रश्नको अप्सन ए मा रहेको छ अन्नपूर्ण, अप्सन बी मा रहेको छ अमादब्लम, अप्सन सी मा रहेको छ माछापुच्छ्रे, अप्सन डी मा रहेको छ मकालु। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी अमादब्लम। सोलुखुम्बु जिल्लामा रहेको अमादब्लम हिमाललाई यसको सुन्दर बनोटका कारण लेडिज पिक भनिन्छ। यसको उचाइ 6812 मिटर रहेको छ। त्यसैगरी आजको प्रश्न नम्बर 10 मा रहेको छ, नेपालमा कागजी नोटको सुरुवात कहिलेदेखि भएको हो? यो प्रश्नको अप्सन ए मा रहेको छ विक्रम सम्वत 2007 असोज 1 गतेदेखि, अप्सन बी मा रहेको छ विक्रम सम्वत 2002 असोज 1 गतेदेखि, अप्सन सी मा रहेको छ विक्रम सम्वत 2046 चैत्र 30 गतेदेखि, अप्सन डीमा रहेको छ विक्रम सम्वत 1994 कार्तिक 30 गतेदेखि। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी विक्रम सम्वत 2002 असोज 1 गतेदेखि। राजा त्रिभुवनको पालामा र प्रधानमन्त्री जुद्ध शमशेरको समयमा 5, 10 र 100का नोटहरू पहिलो पटक निष्कासन गरिएका थिए। ती नोटहरूमा ढुकुटी प्रमुखको रूपमा खचान्जीको हस्ताक्षर हुन्थ्यो। त्यसैगरी आजको प्रश्न नम्बर 11मा रहेको छ, नेपालको पहिलो इन्जिनियर को हुन्? यो प्रश्नको अप्सन एमा रहेको छ शङ्करनाथ रिमाल, अप्सन बीमा रहेको छ दिल्लीजङ थापा, अप्सन सीमा रहेको छ किशोर नरसिंह राणा, अप्सन डीमा रहेको छ कुमार नरसिंह राणा। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन डी कुमार नरसिंह राणा। कुमार नरसिंह राणा र उनका भाइ किशोर नरसिंह राणा नेपालको पहिलो सिभिल इन्जिनियर मानिन्छन्। उनीहरूले नै सिंहदरबार लगायतका धेरै राणाकालीन दरबारहरूको डिजाइन गरेका थिए। त्यसैगरी आजको प्रश्न नम्बर 12मा रहेको छ, सुन्दरीजल जलविद्युत केन्द्रको स्थापना कहिले भएको थियो? यो प्रश्नको अप्सन एमा रहेको छ विक्रम सम्वत 1968, अप्सन बीमा रहेको छ विक्रम सम्वत 1991, अप्सन सीमा रहेको छ विक्रम सम्वत 2015, अप्सन डीमा रहेको छ विक्रम सम्वत 2025। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी विक्रम सम्वत 1991। काठमाडौँको सुन्दरीजलमा रहेको यो नेपालको दोस्रो जलविद्युत आयोजना हो। यो जलविद्युत आयोजना बेलायत सरकारको सहयोगमा निर्माण गरिएको थियो। त्यसैगरी आजको प्रश्न नम्बर 13मा रहेको छ, नेपालको कुन ठाउँलाई माटोको सहर सिटी अफ मड भनेर चिनिन्छ? यो प्रश्नको अप्सन एमा रहेको छ मुस्ताङको लोमान्थाङ, अप्सन बीमा रहेको छ भक्तपुरको दरबार क्षेत्र, अप्सन सीमा रहेको छ किर्तिपुर, अप्सन डीमा रहेको छ टोखा। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन ए मुस्ताङको लोमान्थाङ। माथिल्लो मुस्ताङमा अवस्थित लोमान्थाङ एक ऐतिहासिक पर्खालभित्र घेरिएको सहर हो। यहाँका घरहरू र दरबारहरू माटो र ढुङ्गाले बनेका छन्, जसले यसलाई विश्वमै अनुपम माटोको सहरको रूपमा पहिचान दिएको छ। त्यसैगरी आजको प्रश्न नम्बर 14मा रहेको छ, प्रसिद्ध धार्मिक स्थल पाथिभरा देवीको मन्दिर कुन जिल्लामा पर्छ? यो प्रश्नको अप्सन एमा रहेको छ पाथर, अप्सन बीमा रहेको छ इलाम, अप्सन सीमा रहेको छ ताप्लेजुङ, अप्सन डीमा रहेको छ सङ्खुवासभा। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी ताप्लेजुङ। ताप्लेजुङ जिल्लामा 3714 794 मिटरको उचाइमा रहेको यो मन्दिर नेपालको एक महत्त्वपूर्ण शक्तिपीठ हो। यहाँ विशेष गरी सन्तान प्राप्ति र मनोकांक्षा पुरा हुने विश्वासका साथ भक्तजनहरू जाने गर्दछन्। त्यसैगरी आजको प्रश्न नम्बर 15मा रहेको छ, नेपालको गान्धी भनेर कसलाई चिनिन्छ? यो प्रश्नको अप्सन एमा रहेको छ गणेशमान सिंह, अप्सन बीमा रहेको छ तुलसी मेहर श्रेष्ठ, अप्सन सीमा रहेको छ बीपी कोइराला, अप्सन डीमा रहेको छ मनमोहन अधिकारी। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी तुलसी मेहर श्रेष्ठ। गान्धीवादी विचारधाराबाट प्रभावित भई नेपालमा चर्खा प्रचार र समाजसेवामा महत्त्वपूर्ण योगदान दिएकाले उनलाई नेपालको गान्धी भनिएको हो। उनले नेपालमा सार्वजनिक रूपमा गान्धीको चर्खा आन्दोलन सुरु गरेका थिए। त्यसैगरी आजको प्रश्न नम्बर 16मा रहेको छ, नेपालको पहिलो हुलाक टिकटमा कुन चित्र अङ्कित थियो? यो प्रश्नको अप्सन एमा रहेको छ सगरमाथा, अप्सन बीमा रहेको छ श्रीपेच, अप्सन सीमा रहेको छ नेपालको नक्सा, अप्सन डीमा रहेको छ भगवान बुद्ध। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी श्रीपेच। विक्रम सम्वत 1938मा नेपालमा पहिलो पटक हुलाक टिकट प्रकाशन हुँदा त्यसमा श्रीपेच र क्रस खुकुरीको चित्र अङ्कित थियो। त्यसैगरी आजको प्रश्न नम्बर 17मा रहेको छ, फोक्सुन्डो तालबाट निस्कने झरनालाई के भनिन्छ? यो प्रश्नको अप्सन एमा रहेको छ सुलीगाड झरना, अप्सन बीमा रहेको छ रूप्से झरना, अप्सन सीमा रहेको छ पचाल झरना, अप्सन डीमा रहेको छ टोड्के झरना। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन ए सुलीगाड झरना। से फोक्सुन्डो तालबाट निकास भएर बग्ने यो झरना नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको झरनाहरूमध्ये एक हो। यसलाई स्थानीय भाषामा फोक्सुन्डो झरना पनि भनिन्छ। त्यसैगरी आजको प्रश्न नम्बर 18मा रहेको छ, पञ्चायतको झ्याली भनेर कुन पत्रिकालाई चिनिन्थ्यो? प्रश्नको अप्सन एमा रहेको छ गोरखापत्र, अप्सन बीमा रहेको छ मातृभूमि, अप्सन सीमा रहेको छ आरती, अप्सन डीमा रहेको छ समाज। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन ए गोरखापत्र। पञ्चायती व्यवस्थाको समयमा सरकारी धारणा र निर्णयहरूलाई जनतामाझ पुर्याउने मुख्य माध्यम भएकाले गोरखापत्रलाई व्यङ्ग्यात्मक रूपमा पञ्चायतको झ्याली भन्ने गरिन्थ्यो। त्यसैगरी आजको प्रश्न नम्बर 19मा रहेको छ, नेपालमा कति प्रकारका लालीगुराँस पाइन्छन्?
यो प्रश्नको अप्सन एमा रहेको छ 15 प्रकारका, अप्सन बीमा रहेको छ 22 प्रकारका, अप्सन सीमा रहेको छ 31 प्रकारका, अप्सन डीमा रहेको छ 45 प्रकारका। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी 31 प्रकारका। नेपालमा 31 प्रजातिका लालीगुराँसहरू पाइन्छन्। सङ्खुवासभा, ताप्लेजुङ र तेह्रथुमको सङ्गमस्थल तिनजुरे मिल्के जलजले क्षेत्रलाई लालीगुराँसको राजधानी भनिन्छ। त्यसैगरी आजको प्रश्न नम्बर 20 मा रहेको छ, विश्वको सबैभन्दा सानो देश कुन हो? यो प्रश्नको अप्सन एमा रहेको छ मोनाको, अप्सन बीमा रहेको छ भ्याटिकन सिटी, अप्सन सीमा रहेको छ सान मारिनो, अप्सन डीमा रहेको छ लिकटेनस्टाइन। यो प्रश्नको सही उत्तर हुन्छ option B Vatican City. Vatican City 0.44 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको विश्वको सबैभन्दा सानो स्वतन्त्र राष्ट्र हो, जुन रोम इटालीमा अवस्थित छ। त्यसैगरी आजको प्रश्न नम्बर 21 मा रहेको छ, विश्वको सबैभन्दा लामो नदी कुन हो? यो प्रश्नको अप्सन एमा रहेको छ अमेजन नदी, अप्सन बीमा रहेको छ नाइल नदी, अप्सन सीमा रहेको छ याङ्जी नदी, अप्सन डीमा रहेको छ मिसिसिपी नदी। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी नाइल नदी। नाइल नदी अफ्रिका महाद्वीपमा बग्ने लगभग 6650 किलोमिटर लामो विश्वको सबैभन्दा लामो नदी हो, जुन भूमध्य सागरमा खस्ने गर्दछ।
आजका यी जानकारीहरू तपाईलाई कस्तो लाग्यो? आशा छ यी प्रश्नोत्तरहरूले तपाईको तयारीमा पक्कै पनि मद्दत पुर्याउनेछन्। आजको लागि यति नै। अर्को महत्त्वपूर्ण भिडियोमा फेरि भेटौँला। म राजबल बासे बिदा हुन्छु। नमस्ते, जय नेपाल।